सत्तामा पुगेपछि जनताको निम्ति समृद्धिको सपना नदेख्ने जुन प्रवृत्ति र पात्रहरू हामी छौँ नि, हाम्रा प्रवृत्तिको कारण र पात्र जो जे पाए त्यही बोल्छ, राजनीतिलाई ठट्टामा रूपान्तरित गरिदिन्छ, जनताको पीडाहरूलाई ठट्टामा रूपान्तरित गरिदिन्छ। त्यो प्रवृत्तिबाट थाकेर व्यक्त गरेका असन्तुष्टिहरू हो। विचारमा परिपक्वता प्रदर्शन गरेर हामीहरूले अगाडि बढ्नुपर्ने पनि हुन्छ। म त्यो पनि यहाँनिर निवेदन गर्न चाहन्छु। आज हरेक सामाजिक सञ्जालबाट लोकप्रियता प्राप्त गरेका यही भ्रमभित्र हामी हरेकले टाउको बन्न खोज्दाखेरि कुन टाउको हो साँच्चै नेतृत्व गर्ने, त्यो टाउको ओझेलमा परेको जस्तो अनुभूति मुलुकले गरेको छ, मुलुकको सोचले गरेको छ, मुलुकमा बुद्धिको बहस गर्नेहरूले गरिराखेको छ। हरेक टाउकोले आफूलाई अब्बल बनाउनु पर्छ, ठान्नुपर्छ, त्यसमा कुनै शङ्का छैन। तर एकैचोटि सबै टाउकाहरू एक ठाउँमा पुग्दैन नि त। त्यसले गर्दाखेरि एकै ठाउँमा एकचोटि पुग्ने टाउको के हो त्यसको खोजी पनि गरेर अगाडि बढ्न सक्ने त्यो चाहिँ कार्यकर्ता र टाउको लिएर हिँड्न तागत लिनेहरूले, बोल्ने साथीहरूले यो कुरा पनि हामीहरूले बुझ्नु पर्दछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। आफूलाई चाहिँ 30 मार्का ठानेर हिँड्ने हो भने कहीँ पनि पुगिँदैन भन्ने कुरालाई पनि हामीहरूले ख्याल गर्नुपर्छ। हो, कहीँ न कहीँ पार्टीभित्र असन्तुष्टिहरू छ, कति कमजोरीहरू छ। म यो कसैलाई कसैको टाउकोमा थोपरेर श्रद्धेय नेतृत्वहरूको, चाहे त्यो पार्टीभित्र सशक्त प्रतिपक्षको रूपमा पार्टीभित्रको एउटा विचार समूह जो 14औं महाधिवेशनमा थोरै मतले पराजित भएको थियो, त्यो विचार समूहले नेतृत्व गरेको होस् या चाहिँ संस्थापनपट्टिबाट नेतृत्व गरेको विचार समूह किन नहोस्, जुनसुकै विचार समूहहरूले पनि त्यो विचार समूहमा दोष थुपरेर उम्किने भन्दाखेरि पनि हामीहरू सबैले मम गरिकन पार्टीभित्र देखा परेका यस्ता खालका असन्तुष्टिहरूलाई सामने गरेर अगाडि बढ्ने सङ्कल्प पनि हामीले आजकै मितिमा गर्नुपर्छ। यो भाषा सदैव प्रयोग हुने भाषै प्रयोग गरिराखेको छु मैले, नयाँ बोलिराखेको छैन। तर समय अवस्था नयाँ ढङ्गबाट आउने जमर्को गरिराखेको छ, यसकारण त्यही कुरोलाई म यहाँ दोहोऱ्याइराखेको छु। हामीलाई लोकतन्त्रको नाममा छाडातन्त्रमा रमाएको जस्तो हामीहरूले आफूलाई चाहिँ ठानेका छौँ। यसबाट स्वयं आफैले नसचिकन अब कसले सच्याउँछ? त्यसैले आफैले सचिने पनि ममा गर्नुपर्ने बेलाहरू हो। आज साँच्चै नै भन्यो, नेपाली कङ्ग्रेसको यति लामो त्याग तपस्या र बलिदानले सिर्जना गरिदिएको यो विरासत, त्यही शालीनता, गिरिजाबाबुको शालीनता, सुशील दाको शालीनता, श्रद्धेय बीपी कोइराला त हाम्रो प्रातः स्मरणीय हुनुहुन्छ, सबैको शालीनताबाट, इमान्दारिताबाट उठेर आएको त्यो विरासतलाई त्यही शालीनताभित्रबाट लिएर जानुपर्ने दिन पनि आएको छ। म शुभेच्छा प्रकट गर्न चाहन्छु, म शुभकामना प्रकट गर्न चाहन्छु त्यही शालीनताको जगमाथि जहाँ इमान्दारिताको जग छ, इमान्दारितामाथि व्यक्त भएको शालीनता हो, त्यो देखाउनको निम्ति व्यक्त गरिएको शालीनता होइन। आजसम्मको नेपाली कङ्ग्रेसको विरासत जसलाई थामेर ल्याइएको छ, त्यही इमान्दारिताको जगमाथि व्यक्त भएको शालीनताबाट नेतृत्व गर्नुपर्छ। म त्यो पनि श्रद्धेय डाक्टर शेखर कोइरालाज्यूका अगाडि म त्यो भन्न चाहन्छु। त्यही इमान्दारितामाथि व्यक्त हुने शालीनता हो आज खोजिनुपर्छ। नेपाली कङ्ग्रेसभित्र शालीनता छ, तर काहीँ न काहीँ बेइमानी छ। अर्थात् भन्नु खोजेको देखाउनुको निम्ति देखाउने चलन छ, बोल्नका निम्ति बोलिदिने चलन छ, भन्नका निम्ति भनिदिने चलन छ, अनि भरे गएर बिर्सिदिने चलन छ। यहीँनिर हो नि कार्यकर्ताको पनि असन्तुष्टि। कार्यकर्ता त जेन तेन प्रकारेन हिँडौँला अरे, तर नेपाली कङ्ग्रेसलाई सगरमाथाको चुचुरोभन्दा अग्लो बनाइराख्ने हिमाल पहाड तराई मधेसभित्रका यी सम्पूर्ण नेपाली जनताहरू कहाँ अडिन सक्छ? त्यसले गर्दाखेरि त्यो कोणबाट पनि हामीहरूले सोच्नुपर्छ। हामी त हरेक कुराको कसरी हुन्छ आलोचना गरौँ या अलिकति त्यसको विषयमा कुरा गरिहालौँ भनेर समय पर्खिएको जस्तो पनि हामी गरिराखेका हुन्छौँ। अन्यथा अर्थ नलागोस्, एउटा उदाहरणको रूपमा भन्छु, अहिलेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई मात्रै पनि हेर्ने हो भने यो निर्वाचनमा गुटहरू त हाबी भए भए, गुटहरूभित्रकै उपगुट पनि हाबी भयो कि यो पनि छ, गुटभित्रकै उपगुटहरू हाबी भएको त्यो पनि छ। अनि कसले कसलाई कहाँनिर थामेर साध्य हुन्छ? यो मिनी इलेक्सन हो, पार्टीको स्ट्रेन्थ व्यक्त गर्ने भनेर त कसैले हेरेको छैन।
मेरो उपस्थिति कहाँनिर कसरी हुन्छ भन्ने ढङ्गबाट हेरेको जस्तो पनि देखिन्छ। मैले भन्नु खोजेको के भन्दाखेरि अवसर आयो भने पार्टीलाई उठाउनु भन्दाखेरि पनि आपसमा प्रतिस्पर्धा देखाइदिन्छु भन्ने कोणबाट व्यक्त भएको जस्तो पनि अनुभूति हामीहरूले गरेका छौँ। यो पनि यसले पनि पार्टीलाई जीवन दिन्छ त्यस्तो मलाई लागिराखेको छैन। यसकारण हामीहरूले यो कुराहरूलाई पनि ध्यान दिएर जानुपर्छ होला भन्ने पनि म यहाँ राख्न चाहन्छु। मैले अघि नै भने नेपाली कांग्रेस अब चाँडै नै नेपालीको श्रद्धेय डाक्टर शेखर कोइराला, आदरणीय डाक्टर शेखर दाइ यहाँ हुनुहुन्छ, पार्टी सभापतिजी र उहाँको बडी ल्याङ्ग्वेज मैले नमिलेको कहीँ पनि देखेको छैन। उहाँहरूको बिचको त्यो बडी ल्याङ्ग्वेज जसरी अगाडि बढिरहेको छ, यसले मलाई लाग्छ जसरी 14औं महाधिवेशनमा कार्यकर्ताहरूले एउटा विश्वास उहाँले दिनुभएको त्यो आत्मबल, त्यो विश्वास, त्यसैको जगमाथि आज पनि हामी जस्ता युवाहरू जो साँच्चै नै इमान्दार भएर पार्टीको राजनीतिमा निरन्तर छन्, त्यही हो आत्मविश्वास, त्यही हो प्रेरणा। आज त्यो प्रेरणा, त्यो आत्मविश्वासको जग कहीँ कतै पार्टीभित्र हल्लियो कि चिन्ता यहाँनिर हो। पार्टीभित्र प्रतिस्पर्धा हुन्छ, पार्टीभित्र अनेकौं विचार समूहहरू जन्मिन्छन्, त्यसमाथि पनि नेपाली कांग्रेस जस्तो पार्टीमा विचार समूहहरू नजन्मिने हो भने यो लोकतान्त्रिक पार्टी नै हुँदैन। विचार समूहहरू हुन्छन्, प्रतिस्पर्धाहरू हुन्छन्, तर अनेक विचार समूहहरूको बीचमा विचारको द्वन्द्व, आन्तरिक राजनीतिभित्रको प्रतिस्पर्धा, यी सबैको बावजुद पनि एकले एक अर्कामा व्यक्त गरिने विश्वास, इमान्दारिता, प्रेम, त्यो कहीँ कतै त्यो विश्वासको जग हल्लियो कि यो कोणमा आज बहस सुरु गर्नुपर्छ हामीहरूले। नेपाली कांग्रेस त्यहाँनिर हल्लिएको छ। आज साँच्चै नै गिरिजाबाबुलाई हामीले सम्झिराखेका छौँ भने त्यो बेलामा पनि प्रतिस्पर्धा थियो, त्यो बेलामा पनि विचार समूहहरू थिए, एउटै गुटभित्र पनि असङ्ख्य उपगुटहरू थिए। हामी कुन कुन उपगुटमा बसेका थियौँ आफू आफूले मम गरे पुग्छ, कसैले भनिराख्नै पर्दैन। विचार समूहभित्र पनि विभिन्न गुट उपगुटहरू हुन्छन्। आज त्यही विचार समूहभित्र देखिएको प्रतिस्पर्धा प्रतिशोधमा बदलिएर गयो। त्यो प्रतिस्पर्धा स्वच्छ हुनुपर्दथ्यो, त्यो प्रतिस्पर्धामा नै साह्रै ठुलो गलत सोचहरू हाबी भएर गयो। यसकारण आज पार्टीभित्र कहीँ न कहीँ गिरिजाबाबुलाई सम्झिँदै गर्दाखेरि पनि विचारहरू विभाजित भएको हो कि जस्तो, विभक्त भएको हो कि जस्तो अनुभूति हामीहरूले गर्नु परिरहेको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। खैर जे होस्, हामी आजको मितिसम्म यहाँनिर आइपुगेका छौँ। आजको यो मितिसम्म आइपुग्दाखेरि बाटो के लियौँ, कुन बाटो हिँड्यौँ, यसमा प्रशस्त बहस गरेका छौँ, गरिरहेका छौँ, आउने दिनमा पनि गरौँला। तर आज पनि पार्टीलाई त्यही सबैभन्दा ठुलो पार्टीको रूपमा, त्यही इतिहासको गरिमालाई सम्मान गरेर लैजान सक्छ भन्ने विश्वासको जगमाथि उभिएर त्यही ठुलो पार्टीको रूपमा नेपाली कांग्रेसलाई आज हामीहरूले प्राप्त गरिरहेका छौँ। म यो प्राप्ति भएको आजको मितिको कांग्रेस, यो प्राप्तिको विषयमा, प्रक्रियाको विषयमा हामी बीचमा धेरै बहसहरू भएका छन्, हुनुपर्छ, भइरहेछ। तर यो प्राप्तिलाई थप उन्नतितर्फ लैजाने सङ्कल्प पनि आजकै मितिबाट हामीहरूले गर्नु परेको कुरा पनि म यहाँनिर राख्न चाहन्छु। अब पुरानो पुस्ताको काँधमा बन्दुक राखेर पड्काउने जमाना गए। अब पुरानो पुस्ताको काँधमा बन्दुक राखेर पड्काउने हो भने हिजो हामीले गरेको त्यही हो। बन्दुक पड्का टेगर दबायौँ, शिकार मर्यो, जस मैले लिएँ, मरेन अब जस्तो थियो त्यो पुस्तालाई लगाएर भागेको पुस्ता पनि त हामी नै हो नि। यो कुरालाई ममा पनि गर्न सक्नु पर्यो। कहीँ न कहीँ दोष हामी हाम्रो उमेरमा पनि छ। अझै पनि त्यही पुस्तालाई अम्ली ठड्याएर हामीहरूले चोकिने बाटोको खोजी गरिराख्ने हो भने फेरि हामी कहीँ पनि पुग्दैनौँ। र अर्को कुरो के पनि हामीहरूले ठ्याक्कै बुझिहाल्नुपर्ने कुरो के छ भन्दाखेरि अब धेरै उमेर समूहहरू विधानत पनि अब 15औं महाधिवेशनमा हामीसँग प्रतिस्पर्धामा नहुने अवस्थामा पुग्नु भएको छ। र 15औं महाधिवेशनसम्म हामीहरू पुग्दै गर्दाखेरि यी सबै उमेर समूह र विचार समूहहरूलाई, चाहे त्यो प्रत्येक गुट उपगुटमा खण्डित भएको किन नहोस्, यिनी सबैलाई लिएर जाने क्षमताको प्रदर्शन पनि हामीहरूले गरेर लैजानु पर्दछ। यसको लागि पनि यो आजको यो 15औं स्मृति दिवसमा श्रद्धेय गिरिजाबाबुको यो पनि हामीहरूले सङ्कल्प गरेर जाउँ। म यहाँनिर सबै पुच्छरहरूले माखा मार्नु धपाउनु पर्छ भन्दिनँ म। यद्यपि डाक्टर भण्डारीको भनाइको त्यो सेन्सलाई मैले बुझेको छु, कार्यकर्ता दास जस्तो हुनु पर्दैन, हुनु हुँदैन भन्ने सेन्सबाट उहाँले भने हो। मैले उहाँको भाषाले टिप्या होइन, तर एउटा कुनै पनि वस्तु पुरा हुनको लागि त्यो जुनसुकै जन्तु होस्, त्यो पुरा हुनको लागि पुच्छर पनि अपरिहार्य चाहिन्छ, नत्र त लिँडै हुन्छ नि, लिँडै भन्छ पुच्छर नभएको। त्यसले गर्दाखेरि हरेक अवयवहरू पुच्छर जम्मैले टाउको हुने कोसिस गरियो भने हुन्छ के? त्यसले त पुच्छर पुच्छरकै ठाउँमा, खुट्टा खुट्टाकै ठाउँमा, हात हातकै ठाउँमा, हरेक अवयवहरू शक्तिहरू एक भएपछि पूर्ण एउटा वस्तु बन्छ। त्यो वस्तुको तागतमा टाउकोले अगाडि हान्ने हो। यो पनि सङ्कल्प हामीहरूले गरेर जानुपर्दछ। होइन, यसो गर्न सकेनौँ भने फेरि एउटा निर्बल बाँदर बनेर हनुमानले 100वटा हात्तीको बल बोक्ने भीमलाई सबक सिकाउनु पर्ने दिन पनि आउँछ। यो कुरा पनि हामीहरूले बुझेर जानुपर्छ। मैले यो कुरा किन भनेको भन्दाखेरि आज हामी यही भ्रमभित्र बाँचेका छौँ। यही भ्रमभित्र हामी हरेकले टाउको बन्न खोज्दाखेरि कुन टाउको हो साँच्चै नेतृत्व गर्ने, त्यो टाउको ओझेलमा परेको जस्तो अनुभूति आज मुलुकले गरेको छ, मुलुकको सोचले गरेको छ, मुलुकमा बुद्धिको बहस गर्नेहरूले गरिराखेको छ। हरेक टाउकोले आफूलाई अब्बल बनाउनु पर्छ, ठान्नुपर्छ, त्यसमा कुनै शङ्का छैन। तर एकैचोटि सबै टाउकाहरू एक ठाउँमा पुग्दैन नि त। त्यसले गर्दाखेरि एकै ठाउँमा एकचोटि पुग्ने टाउको के हो त्यसको खोजी पनि गरेर अगाडि बढ्न सक्ने त्यो चाहिँ कार्यकर्ता र टाउको लिएर हिँड्न तागत लिनेहरूले, बोल्ने साथीहरूले यो कुरा पनि हामीहरूले बुझ्नु पर्दछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। मैले यसो किन भनिरहेको छु, यो गिरिजाबाबुको स्मृति दिवस हामीले यो कुरालाई मनन नगर्ने हो भने सबै आफूलाई चाहिँ 30 मार्का ठानेर हिँड्ने हो भने कहीँ पनि पुगिँदैन भन्ने कुरालाई पनि हामीहरूले ख्याल गर्नुपर्छ। हो, कहीँ न कहीँ पार्टीभित्र असन्तुष्टिहरू छ, गल्ती कमजोरीहरू छ। म यो कसैलाई कसैको टाउकोमा थोपरेर श्रद्धेय नेतृत्वहरूको, चाहे त्यो पार्टीभित्र सशक्त प्रतिपक्षको रूपमा पार्टीभित्रको एउटा विचार समूह जो 14औं महाधिवेशनमा थोरै मतले पराजित भएको थियो, त्यो विचार समूहले नेतृत्व गरेको होस् या चाहिँ संस्थापनपट्टिबाट नेतृत्व गरेको विचार समूह किन नहोस्, जुनसुकै विचार समूहहरूले पनि त्यो विचार समूहमा दोष थुपरेर उम्किने भन्दाखेरि पनि हामीहरू सबैले मम गरिकन पार्टीभित्र देखा परेका यस्ता खालका असन्तुष्टिहरूलाई साम्य गरेर अगाडि बढ्ने सङ्कल्प पनि हामीले आजकै मितिमा गर्नुपर्छ। यो भाषा सदैव प्रयोग हुने भाषै प्रयोग गरिराखेको छु मैले, नयाँ बोलिराखेको छैन, तर समय अवस्था नयाँ ढङ्गबाट आउने जमर्को गरिराखेको छ। यसकारण त्यही कुरोलाई म यहाँ दोहोऱ्याइराखेको छु। यो समय जसरी सतहमा देखिएको छ, सतहमा देखिएको समयको त्यो ज्वारभाटा जसरी उठ्छु भन्ने दिवा सपना पनि बोकिराखेको छ। मैले यो दिवै सपना भने मैले यसलाई। यसको निम्ति पनि हामीहरूले आफूलाई फेरि एकचोटि करेक्सन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आज हामीहरू हेर्नुहोस् त, फर्केर हामीले आफूलाई हेर्ने हो भने हामीले प्राप्त गरेको, पुनर्प्राप्ति गरेको बहुदलीय व्यवस्था त्यो 10 वर्ष नपुग्दै पुनः हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल निर्माण गरिसके पछाडि त्यो लोकतान्त्रिक गणतन्त्र नेपालभित्र हामीहरूले लडेर ल्याएको, जनआन्दोलनको नामबाट लडेर ल्याएको उपलब्धिहरूप्रति हामीहरूले व्यक्त गरेको विचारहरूलाई मात्रै एकचोटि तपाईँ हामीले हेरौँ त, यहीँबाट थाहा हुन्छ आजको दिन जसरी सलबलाउन थालेको छ, थालेको जस्तो देखिएको छ, यसको पछाडिको कारण यतिबाट यहाँबाट खोजे पनि पुग्दछ। आज हामी सबैलाई हाम्रा आफ्ना आफ्ना असन्तुष्टिहरू बोलेर अरू ठिक छ, यो चाहिँ बेठिक छ भन्ने कोणमा हामीहरू पुगेका छौँ। 62-63 सालको जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिहरू कसैलाई सङ्घीयता मन परेको छैन, कसैलाई लोकतान्त्रिक गणतन्त्र मन परेको छैन, कसैलाई धर्मनिरपेक्षता मन परेको छैन, कसैलाई समावेशिता मन परेको छैन। यो सबैलाई मन नपराउने यही पार्टीभित्र छौँ हामीहरू। यो सबैलाई मन नपराएको मान्छे यो चिजहरू झिकिदिने हो भने त सबै निस्किने भयो नि त। सबै निस्केपछि रहने के हो त संविधान? संविधान कागजको खोस्टो बनाउने हामीहरूले। आज हाम्रो अभिव्यक्ति र सोचहरूले हामीहरूले नै बोकेर ल्याएको, लडेर ल्याएको संविधानलाई खोक्रो बनाउने दिशातर्फ हामी नै उन्मुख भइसकेपछि आफू आफूले कमिटमेन्ट गरेका विषयवस्तुकोमा आफ्नो विचार दिएर अरूका प्रति नबोलेर सक्यो। आज त्यो स्थितिमा हामीभित्र हामी नै हाम्रा पार्टी, हामी साथीहरू पुगिरहेको अहिलेको अवस्था हो। यही अवस्थाभित्र खेलेर आज विभिन्न त्यस्ता हामीहरूले नै कालखण्डमा, इतिहासको कालखण्डमा पुरेर राखिदिएको त्यो संस्था फेरि सलबलाएको जस्तो अनुभूति आज हामीहरूले गर्नुपर्ने ठाउँमा हामीहरू पुगिरहेका छौँ। यद्यपि भिडहरूबाट बीसौँ लाख जनताहरूले हटाएको संस्था आउँछ कसैले कल्पना गर्छ भने त्यसैले मैले अघि भनेको त्यो दिवा सपना हो। तर सचेत हुन जरुरी छ। हाम्रा क्रियाकलाप यस्तै रहने हो भने, हाम्रा सोचहरू यस्तै रहने हो भने, हाम्रा हरेक विचारहरू अधिवेशन केन्द्रित मात्रै हुने हो भने अधिवेशन त फेरि पनि आउला, तर हाम्रा विचारहरूको अनियन्त्रितताबाट, हाम्रो विचारहरूको उतार चढावभित्रबाट दृश्य अदृश्य शक्तिहरूले खेलवाड गर्ने कोसिस गरेर त्यो खेल यदि सफल भयो भने त्यसले दिने पीडा साह्रै ठुलो, दशकै पछि फेरि क्रान्ति गर्ने नौबत अबको नयाँ पुस्ताले सहन सक्दैन। यो कुरा पनि हामीहरूले बुझेरै राख्नुपर्ने हुन्छ होला जस्तो मलाई लागेको छ। आज मैले यो किन भनेको भन्दाखेरि आज कहीँ न कहीँ आज त्यस्ता तत्त्वहरू सलबलाउनका पछाडि ठुला राजनीतिक पार्टीहरू, विशेष गरी नेपाली कांग्रेस, हाम्रा विचारहरूको असन्तुलन, हाम्रा विचारहरू नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हो भन्दैमा जे पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने, जसलाई जे मन लाग्यो त्यही बोल्ने खालको प्रवृत्ति पनि त हामीभित्र छ नि। चाहे त्यो कुनै चाहिँ सामाजिक सञ्जालबाट त्यसले लोकप्रियता पाओस् या थप्पडी पाओस् या भ्युज पाओस् या कमेन्ट राम्रो पाओस्, त्यतिको भरमा आफूलाई गतिलो ठान्ने पनि त छौँ नि हामीहरू। यही हो त नेपाली कङ्ग्रेसको इतिहास। त्यसले गर्दाखेरि आज हामीहरूले अहिले देखा परेको यो अप्ठ्यारो जसरी अगाडि बढेको जस्तो अनुभूति हामीहरूले गरिराखेका छौँ, त्यसलाई हामीहरूले पार्टीहरूले सचिएर विचारमा, सोचमा र जनताहरूको असन्तुष्टिलाई सम्बोधन गरेर अगाडि बढिकन यसलाई आवाज दिनुपर्छ भन्ने पनि म यहाँनिर राख्न चाहन्छु। आज जनतालाई मुलुकको प्रणालीसँग, मुलुकको संविधानसँग, यो व्यवस्थासँग जनतालाई चिड होइन, तर यो व्यवस्थाको नाममा, यो प्रणालीको नाममा सत्तामा पुग्ने रोडम्याप मात्रै सार्वजनिक गर्ने, सत्तामा पुगेपछि जनताको निम्ति समृद्धिको सपना नदेख्ने जुन प्रवृत्ति र पात्रहरू हामी छौँ नि, हाम्रा प्रवृत्तिको कारण र पात्र जो जे पाए त्यही बोल्छ, राजनीतिलाई ठट्टामा रूपान्तरित गरिदिन्छ, जनताको पीडाहरूलाई ठट्टामा रूपान्तरित गरिदिन्छ, त्यो प्रवृत्तिबाट थाकेर व्यक्त गरेका असन्तुष्टिहरू हो। यो असन्तुष्टिलाई हामीहरूले सचिएर विचारमा परिपक्वता प्रदर्शन गरेर हामीहरूले अगाडि बढ्नुपर्ने पनि हुन्छ। म त्यो पनि यहाँनिर निवेदन गर्न चाहन्छु। आज हरेक सामाजिक सञ्जालबाट लोकप्रियता प्राप्त गरेका जोसुकै भन्नुहोस्, आज सबैले लोकतन्त्रका प्रति व्यक्त गरेका विचारहरू साँच्चै नै परिपक्व देखिएका छन् नि त। तर हामी जो लोकतन्त्रवादी हौँ भनेका छौँ, हाम्रै विचारहरू किन सडकमा रसतल्ल पोखिन्छ? किन भन्दाखेरि हामी अनियन्त्रित छौँ। हामीलाई लोकतन्त्रको नाममा छाडातन्त्रमा रमाएको जस्तो हामीहरूले आफूलाई चाहिँ ठानेका छौँ। यसबाट स्वयं आफैले नसचिकन अब कसले सच्याउँछ? त्यसैले आफैले सचिने समय पनि हो। आज श्रद्धेय गिरिजाबाबुको स्मृति दिवसको बेलामा त्यो पनि ममा गर्नुपर्ने बेलाहरू हो। आज साँच्चै नै भन्यो, नेपाली कङ्ग्रेसको यति लामो त्याग, तपस्या र बलिदानले सिर्जना गरिदिएको यो विरासत, त्यही शालीनता, गिरिजाबाबुको शालीनता, सुशील दाको शालीनता, श्रद्धेय बीपी कोइराला त हाम्रो प्रातः स्मरणीय हुनुहुन्छ। उहाँहरू सबैको शालीनताबाट, इमान्दारिताबाट उठेर आएको त्यो विरासतलाई त्यही शालीनताभित्रबाट लिएर जानुपर्ने दिन पनि आएको छ। म शुभेच्छा प्रकट गर्न चाहन्छु, म शुभकामना प्रकट गर्न चाहन्छु त्यही शालीनताको जगमाथि जहाँ इमान्दारिताको जग छ, इमान्दारितामाथि व्यक्त भएको शालीनता हो, त्यो देखाउनको निम्ति व्यक्त गरिएको शालीनता होइन। आजसम्मको नेपाली कङ्ग्रेसको विरासत जसलाई थामेर ल्याइएको छ, त्यही इमान्दारिताको जगमाथि व्यक्त भएको शालीनताबाट नेतृत्व गर्नुपर्छ। म त्यो पनि श्रद्धेय डाक्टर शेखर कोइरालाज्यूका अगाडि म त्यो भन्न चाहन्छु। त्यही इमान्दारितामाथि व्यक्त हुने शालीनता हो आज खोजिनुपर्छ। नेपाली कङ्ग्रेसभित्र शालीनता छ, तर काहीँ न काहीँ बेइमानी छ। अर्थात् भन्नु खोजेको देखाउनुको निम्ति देखाउने चलन छ, बोल्नका निम्ति बोलिदिने चलन छ, भन्नका निम्ति भनिदिने चलन छ, अनि भरे गएर बिर्सिदिने चलन छ। यहीँनिर हो नि कार्यकर्ताको पनि असन्तुष्टि। कार्यकर्ता त जेन तेन प्रकारेन हिँडौँला अरे, तर नेपाली कङ्ग्रेसलाई सगरमाथाको चुचुरोभन्दा अग्लो बनाइराख्ने हिमाल पहाड तराई मधेसभित्रका यी सम्पूर्ण नेपाली जनताहरू कहाँ अडिन सक्छ? त्यसले गर्दाखेरि त्यो कोणबाट पनि हामीहरूले सोच्नुपर्छ। हामी त हरेक कुराको कसरी हुन्छ आलोचना गरौँ या अलिकति त्यसको विषयमा कुरा गरिहालौँ भनेर समय पर्खिएको जस्तो पनि हामी गरिराखेका हुन्छौँ। अन्यथा अर्थ नलागोस्, एउटा उदाहरणको रूपमा भन्छु, अहिलेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई मात्रै पनि हेर्ने हो भने यो निर्वाचनमा गुटहरू त हाबी भए भए, गुटहरूभित्रकै उपगुट पनि हाबी भयो कि यो पनि छ, गुटभित्रकै उपगुटहरू हाबी भएको त्यो पनि छ। अनि कसले कसलाई कहाँनिर थामेर साध्य हुन्छ? यो मिनी इलेक्सन हो, पार्टीको स्ट्रेन्थ व्यक्त गर्ने भनेर त कसैले हेरेको छैन, मेरो उपस्थिति कहाँनिर कसरी हुन्छ भन्ने ढङ्गबाट हेरेको जस्तो पनि देखिन्छ। मैले भन्नु खोजेको के भन्दाखेरि अवसर आयो भने पार्टीलाई उठाउनु भन्दाखेरि पनि आपसमा प्रतिस्पर्धा देखाइदिन्छु भन्ने कोणबाट व्यक्त भएको जस्तो पनि अनुभूति हामीहरूले गरेका छौँ। यो पनि यसले पनि पार्टीलाई जीवन दिन्छ त्यस्तो मलाई लागिराखेको छैन। यसकारण हामीहरूले यो कुराहरूलाई पनि ध्यान दिएर जानुपर्छ होला भन्ने पनि म यहाँ राख्न चाहन्छु। मैले अघि नै भने नेपाली कङ्ग्रेस अब चाँडै नै नेपालीको श्रद्धेय डाक्टर शेखर कोइराला, आदरणीय डाक्टर शेखर दाइ यहाँ हुनुहुन्छ, पार्टी सभापतिजी र उहाँको बडी ल्याङ्ग्वेज मैले नमिलेको कहीँ पनि देखेको छैन। उहाँहरूको बिचको त्यो बडी ल्याङ्ग्वेज जसरी अगाडि बढिरहेको छ, यसले मलाई लाग्छ जसरी 14औं महाधिवेशनमा कार्यकर्ताहरूले एउटा विश्वास व्यक्त गरेको थियो उमेरमा, त्यो विश्वास खण्डित भएको छ जस्तो मलाई लागिरहेको छैन। त्यसकारण आज धेरै टाढिएर भन्दाखेरि पनि यद्यपि डाक्टर साहब धेरै, मैले डाक्टर साहबले यो सबै कुराहरू भन्दाखेरि छोटी म बढी बात भएको जस्तो होला, यद्यपि हाम्रो अनुभवहरूले भन्छ कि यो बेलामा सबैसँग समदूरी कायम राखेर 15औं महाधिवेशनको लागि आफ्नो तयारीलाई कम्प्लिटली अगाडि बढाउने दिशातर्फ हिँड्दा उपयुक्त हुन्छ होला, त्यस्तो पनि मलाई लागिराखेको कुरा मैले यहाँनिर एउटा सानो यति मैले भनेको मात्र हो। यसमा स्वयं डाक्टर साहब जानकार हुनुहुन्छ। अघि कुरो उठ्यो, म यो कुरामा सबभन्दा बढी विचार राख्ने मान्छे हो। म मोरङमा विराटनगरमा कोइराला निवास कसैले भनिराख्नै परेन, त्यो कसैले भनोस् नभनोस्, धेरै उदाहरण दिनै परेन, त्यो नेपाली कङ्ग्रेसको तीर्थस्थल नै हो। कसैले मानोस् नमानोस्, त्यो इतिहासको विरासत हो, इतिहास हो। त्यो इतिहास कसैले नपढ्दाखेरि नजाने जस्तो होला, तर सुनेर पनि उसले सोच बुझेकै हुन्छ, त्यो इतिहास हो, त्यो रहन्छ। तर एउटा कुरो सत्य के हो, जसरी साथीहरूले अघि भन्नुभयो,